ल म आज खाजा यो नानीहरूलाई बाबुहरूलाई सधैँ मैले यो खाजा बनाएर पठाउँछु, स्कुल कलेज युनि छोरा छोरीलाई अनि बुढोलाई पनि काममा जाँदाखेरि पनि लन्च पनि यही नै हुन्छ कहिलेकाहीँ। म आज चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको खै बोरितोस भन्छ मेरो बच्चाहरूले चाहिँ, अब म चाहिँ यसलाई ऱ्याप पनि भन्छु, बोरितोस पनि भन्छु, खै जे भने पनि हुन्छ। पहिला सुरु चाहिँ म यो चिकन नगेट्स नै हो कि डिपर्स भन्छ यसलाई, यसको बनाउँछु। यो राखेर कहिलेकाहीँ कहिलेकाहीँ यो चाहिँ एउटा अन्डा लिन्छु, अनि अन्डा हालेपछि मैले यति नै एउटा अलिकति टोमेटो, कुकम्बर, डिपर्स र एगको गर्दैछु। यो भयो। अनि अलिकति सलाद पनि हाल्छु यसमा। सलाद हालेपछि यो चाहिँ हल्का यसलाई चाहिँ मैले स्विट चिली सस हालिदिन्छु, डिफ्रेन्ट डिफ्रेन्ट सस पनि डिफ्रेन्ट हालिदिन्छु। यो गरेपछि यसरी ऱ्याप गर्छु। फिलिङ्सहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट छ। मैले राइसको पनि बनाउँछु, जेको पनि जे हाल्नुभयो पनि हुन्छ यहाँभित्र। यस्तो गरिदिन्छु, यसरी ऱ्याप गरेर। अनि ल यहाँ हेर्नुहोस्, मैले केही पनि हालेको छैन, यो रित्तो तताएर मात्रै राखेको छु। यो तताएर राखेकोमा नै मैले यस्तो गरेर यसलाई यो भाग जुन यो बन्द गर्ने भागलाई चाहिँ तल पारेर यहाँ राखिदिने, एकैछिनलाई राख्ने। अब फेरि म अर्को बनाउँछु। हेर्नु, मैले चाहिँ फेरि अहिले चाहिँ पहिला ससेसको बना, मैले छोरालाई पनि यस्तो गरिदिन्छु, दुईवटा ससेस हालिदिन्छु। यहाँ हेर्नुहोस्, एउटा अन्डा हालिदिन्छु यसरी। अनि त्यसमा उसले चाहिँ एकदमै कुकम्बर मन पराउँछ, कुकम्बर हालिदिन्छु। अनि सलाद एकदम मन पराउँछ, सलाद हालिदिन्छु। उसको चाहिँ सस चाहिँ बर्गर सस हो बेस्ट, बर्गर सस खान्छ है। यस्तो गरिदिएपछि यस्तो गर्ने, यसरी ऱ्याप गर्ने, यस्तो गर्ने, अनि यसलाई यसरी यो पनि यसरी तल पार्ने, तल बनाएर यहाँ राखिदिने। हेर्नु अब यो चाहिँ अलिकति हुँदैछ है, हेर्नु यस्तो मजाले यो अब यसलाई फर्काउँदै फर्काउँदै। अब म अर्को यहाँ अलिकति मैले चाहिँ यसरी खान्छु, हेर्नु भात पनि हाल्छु मैले यसमा, कहिलेकाहीँ खाना खान मन नलागेको बेलामा यसरी पनि खान्छु मैले। अलिकति भात हाल्छु। अनि चिकन हेर्नु मैले भुटेर राखेको छु यो चिकन ब्रेस्टलाई, अनि यसरी पनि रेसिपी चाहिँ मैले अघि भुटेको छु, अघि अगाडि बनाएको छु। यो चाहिँ यस्तो गर्छु। अनि यहाँ चाहिँ क्याप्सिकम पनि छ, हेर्नु क्याप्सिकम टक्कै मिठो छ यो, यस्तो छ क्याप्सिकम पनि हालेको छु। यस्तो गरौँ, मैले यो मात्रै राख्छु, मलाई अरू तर कुकम्बर चाहिँ राख्छु है। हेर्नु यसलाई पनि राम्रोसँग नगरे पनि केही फरक पर्दैन, अलिक सकेसम्म चाहिँ बेसरी नै यस्तो मजाले ऱ्याप गरेर हाल्ने। हेर्नु है अघिको चाहिँ यस्तो भइसकेछ, अलिक अब भइसक्न लाग्यो। हामीले यस्तो गरेपछि यो पाक्छ, यो अहिले हालेको चाहिँ यहाँ छ। हेर्नु फेरि मैले राइसको र भेजिटेबलको मात्रै गर्छु मैले। बच्चाहरूलाई यस्तो गरिदिएपछि यति मिठो। यो हेर्नु बोडी र आलुको तरकारी मैले यो यस्तो ग्रेभी अलिक झोल हुनु हुँदैन यसमा, अलिकति स्कुल पठाइदियो भने पनि यति मिठो हुन्छ, बच्चाहरूले यति मिठो गरेर खान्छ। यहाँ पनि हेर्नुहोस् रेडी भयो, यो पनि निकालेँ। अनि काउली पनि छ, काउलीको तरकारी पनि हेर्नु, काउली र आलु पनि छ। अनि यसमा चाहिँ अलिकति यसमा टोमेटो एकदमै सुहाउँछ, अनि कुकम्बर पनि सुहाउँछ यो। अनि अलिकति सलाद हालौँ। त्यसपछि यसमा पनि सस केही पनि नहाल्ने, यहीँ यसमै छ तरकारी, यहाँ हुन्न नि त यो फेरि। पछि हेर्नुहोस् फेरि यसमा पनि अलिक टाइट गरेर यस्तो गऱ्यो। अनि यस्तै तलपट्टिबाट यहाँ आगो अलिकति सानो गर्नु पऱ्यो। अब मैले यो दुईवटा जिपर सबै मिक्स गर्छु। अब चाहिँ ससेस पनि यो अन्डा पनि यसरी हालौँ। त्यसपछि हल्का प्याज हाल्छु। यसमा चाहिँ मैले मेरो खुर्सानी पनि हाल्छु। हेर्नु तपाईँहरूले खुर्सानी चिली ससहरू जे हाल्नुभयो पनि हुन्छ है यसमा। यो चाहिँ मेरो बुढोको लागि हो, पिरो खानुहुन्छ अलिअलि यस। अनि हेर्नु टमाटर पनि हालिदिन्छु। त्यसपछि यहाँ चाहिँ केचप हाल्छु, अनि त्यसपछि बर्गर सस थोरै हाल्छु। यसलाई चाहिँ अलिकति यस्तो गरेर हामीले राम्रोसँग, अलिकति मोटो भयो भने पनि अलिक गर्न सकिँदैन। हेर्नु, यस्तो गर्ने, ल ए गरेर तलपट्टि राखिदिने यसलाई पनि। ए चिकनको मात्रै बनाउन लाग्छु फेरि। अहिले चाहिँ चिकन र यो क्याप्सिकम अलरेडी छ यहाँ। यसमा चाहिँ हाल्दाखेरि अलिक थोरै पर्सन मात्रै जान्छ, किनकि यो फेरि ऱ्याप गर्दाखेरि अलिक गाह्रो हुन्छ। कुकम्बर, टोमेटो, यस अनि सलाद पनि हालौँ। त्यसपछि मैले यसमा पनि केचप अनि यो मायोनेज बर्गर सस हाल्छु। यस्तो गरेर अलिकति थोरै भयो भने यस्तो गर्नु पनि सजिलो हुन्छ, भयो भने अलिकति जुन स्टाइलले काट्न पनि सकिन्छ। हेर्नुहोस्, यस काटेर रेडी। यसरी दुईवटा टुक्रा गरेपछि मिठो पनि हुन्छ। म अर्को पनि काटेर देखाउँछु तपाईँहरूलाई। के राम्रो ए यो जोडिन्छ, यो यस्तो फुस्किँदैन। अनि यसलाई यसरी काटिदिनुहोस्, रेडी। यो चाहिँ के को छ? यो चाहिँ ओ राइसको रहेछ। ल हेर्नु, यस्तो मिठो हुन्छ यो। हेर्नु, ए एग र ससेसको होइन। होइन, यो के देख्नु पर्यो आज के बनाए छोरीले?
Nepali special tea. यो चाहिँ दालचिनीको पत्ता।
ओहो, चिया बनाउन त आउँछ?
Of course, this is my favorite. अनि सबभन्दा मिठो बनाउने भनेको मेरो चिया हो।
Oh my God. हो र, चियापत्ती त हालिस्?
अँ, हालिसक्यो। अनि चिनी पनि हाल्यो होइन।
हो र? ए ल ल, त्यसो भए त छोरीले त मिठो चिया पो बनाउँदो रहेछ त। ओहो, छोरीले त अनि चिया त मिठो बनाउँछ थाहा छ, चिया बाहेक अरू के बनाउन जानेछ अरे छोरी तिमीले?
छ एउटा कुरा,
के छ?
उमालेको पानी, boil water I make so delicious.
हो र? ल ल ल ल ल, चिया पनि खन्याउन पनि जाने रहेछ जे होस् छोरीले। ए ल छोरी, आज के के हो त नि? आज त केही छैन है, आज हामी त यो
Burrito.
आज चाहिँ snack, no lunch, no dinner.
burritos snack खान लाग्छौँ हामी है। कति लन्च डिनर खाने त, आज Snack खाऊँ।
Chips.
ल खा खा खा।
And some chips. Okay.
ओ बाबु फर्स्ट, वाउ, ल हेर्नुहोस् Rice बोरी त देखाऊ त्यता।
ल, you want to say what you got? You got rice.
wow, छोराको नि राइसको, Wow
Rice with curry. मेरो चाहिँ sausage, egg छ with lettuce.
वाउ। ल खाऊँ है त, Cheers baby.
Cheers. Oh.
Wow,
तपाईँको के छ मम्मी?
वाउ, बाबु हेर त।
Vegetable curry.
ल ल, ए चिकन रहेछ अलिकति है।
Hey.
मेरो बाबुको सधैँ स्कुल लाने खाजा, बेस्ट खाजा हो नि है बाबुको है। तिमीले School सधैँ लान्छ है बाबु?
What I eat it. Yep.
मेरो चाहिँ भेजिटेबल राइस कति मिठो हुन्छ कहिले होइन।
बोडी होइन,
There's some sauces over there.
कहिलेकाहीँ यो ससेस हो र बाबु, यो बोडी हो, बोडी।
बोडी हो,
No, I said those sauces.
Sauce
sauces छ त्यहाँ।
होइन, नेपाली टी।
मैले पनि अलिकति कालो चिया लिएछु आज।
चेस नेपाल पुग्यो।
कहाँ पुगिस् नेपाल? भर्खरै काठमाडौँ झरिसकिस् कि पोखरा पुगिस्?
पोखरा गयौँ। हजुरआमाले बनाउनु भएको चिया क्या, टोक्ला चिया हुन्छ नि नेपालमा क्या, धुलोवाला क्या, दालचिनीको पत्ता हालेर।
वाउ वाउ, खाऊ। त्यो खान्छ कि यो खान्छ बाबुले? खाऊ, त्यो खाऊ। सुस्तै खाऊ बाबु, सुस्तै खाऊ।
He always eats so quick.
कस्तो मिठो आहा। सस खान्छ अलिकति? Sweet chilli?
Can't you put it like on the edge so we can dip it?
Bye bye bye.
भित्र नि हालेको।
I'll just mix with the
rice चाहिँ अलिकति सस चाहिँ हाल्नुपर्छ है। वाउ,
sensation. Okay.
यो के को? ओ, यो चाहिँ एग ससेस रहेछ तिम्रो छोरी।
Wait for the crunch.
म चाहिँ छान।
Sweet snack finish भयो।
आज मजा भयो है, कस्तो मजा भयो आज चाहिँ एकदम हल्का।
यति खान सकेन। समथिङ डिफ्रेन्ट होइन, कति भात मात्रै खाने है, भात
It's not that small.
कति भात खायो है, स्मल भएन बाबुले त बिगमै खायो, धेरै खायो। ल हस्।
होइन, better than rice is like so many
You ate two.
तर बाबु राइस हालेको पनि मिठो है भित्र है।
varieties नि त।
You ate one burrito each. I ate two burritos.
Oh my God. हस्, आजलाई हामीलाई अब खाइ पनि सक्यौँ, बिदा दिनुहोस्, फेरि अर्को भिडियोमा भेटौँला। हस्, bye, thank you, bye.
Thank you, stay safe, bye.